कस्तो बाध्यता।
नमस्ते साहुजी। नमस्ते, नमस्ते। हजुरकोतिर केही काम छ होला?
अब यहाँ सानो पसल छ हजुर, ठुलो गोदाम होइन।
बुवा, काम त छ, तर पनि अहिले चाहिँ हाम्रोमा काम गर्ने मान्छेहरू अलि धेरै नै हुनुहुन्छ कि।
साह्रै दुःख पाइयो हजुर।
हामीलाई नि कसले जागिर दिएला जस्तो छ हजुर। काममा राखेपछि पैसा दिनु पऱ्यो।
रातभरि चिसोमा सुत्यो, ज्वरो पो आइरहेछ। रक्सी नखाऊ भन्दा मान्दैन मरिकट्टै। रातभरिको चिसोले ज्वरै निकालेछ। दिनभरि रक्सी खाने, काम गर, पैसा कमाऊ भन्दाखेरि मरिकट्टै मान्दैन।
मलाई धेरै जाडो भएको छ।
लौनु बा, तपाईँको जेला।
हस् हजुर, बेलैमा आइयो।
काका।
हजुर।
कहाँ जानुभएको थियो दिनभरि?
म बजारतिर गएको थिएँ नानी।
म चाहिँ दिनभरि कुर्दा कुर्दा हैरान।
भाँडामा हेरेको चामल पनि छैन, तेल मसला नि छैन। अनि यसो बजारतिर गएको, काम खोजेँ, काम पनि पाएँ। चामल तेल लिएर आएँ, हेर त यहाँ।
तिम्रो जिउ दुखेको औषधि जङ्गलमा गएर लिएर आउँछु म। मेडिकलमा जाऊँ भने पैसा छैन औषधि ल्याउने।
जङ्गलमा नि औषधि पाइन्छ र?
पाइन्छ बुढा, पाइन्छ। जङ्गलमा धेरै थरी रोगको औषधि पाइन्छ। आमाले भन्नुभएको सिस्नुको जराले निको हुन्छ अरे। हो, त्यही खोज्न जान लागेको म। यत्रो जङ्गल चाडिसक्यो, एउटा सिस्नो भेटेन। झिर्केले भन्न त भन्थ्यो जङ्गलमा भेट्छ र भनेर। सिस्नो जस्तै देखिन्छ।
ल ल।
यहाँ चिया खाएर काम खोज्न जानु छ, छिटो आउनु त।
जाडो पनि भत्त बढिरहेछ, एकदम जाडो भयो,
जाडो छ त के गर्नु, हो जाडो छ र त चिया खाने भने यी पाकिसक्यो कि चिया।
धेरै जाडो छ।
चिया खाएर अनि म चाहिँ उता काम खोज्न जान्छु है।
ल ल
चिया खानु, तातो तातो चिया मैले बसाल्दैछु अहिले, फेरि खानुभयो नि हुन्छ।
ल। काम खोज्छु त भन्छौ छोरी, तिमीले काम पाउँछौ त?
तिमीले काम पाउँछौ त भन्ने होइन के काका, तिमीले काम अवश्य पाउँछौ भनेर पठाउनु पर्छ के काका।
खै छोरी, कसरी काम पाउला भन्नु? हिजो दिनभरि कामकै लागि भङ्टारिएँ, कतै केही काम पाइएन।
पाउनुहुन्थ्यो होला काका हजुरले काम, दिन्थे होला पनि, तर हजुरको उमेर हेरेर पनि त नदिया हुन सक्छ त।
खै म बुढालाई सक्ने काम दिएको भए गर्थे क्यारे, कसैले दिएनन्। धन्न एउटाले भारी बोक्ने दिएर 300 रुपियाँ कमाइरहेथेँ, नत्र दिनभरि भङ्तारिनुभन्दा सिवाय केही थिएन।
काका, हामीले सोचे जस्तै काम सजिलोसँग यो देशमा कहाँ पाइन्छ र? यसरी सजिलोसँग काम पाउने भइदिए एउटा ज्यान परदेश र अर्को ज्यान घरदेश बसी रुन पर्ने थिएन।
हो छोरी, हाम्रो नेपाल सरकारलाई यो गरिब जनता रोएको मन पर्दो रहेछ, नत्र भने यो बढ्दो जनसङ्ख्यासँगै रोकिएका कल कारखानाहरू, नयाँ फ्याक्ट्रीहरू खोलिदिएको भए कति राम्रो हुन्थ्यो छोरी। आफ्नै देशमा बसेर घर परिवार बालबच्चा लेखाइ पढाइमा खाना लाउन पुगिदिएको भएदेखि जो कोही विदेशमा सुदेशमा बसेर रुन पर्दैन थियो छोरी।
हो काका, यस्तै छ यो देशको नेताको कानुन, खै दैव जानुन्। ल काका, म चाहिँ काम खोज्न जान्छु।
जाऊ नि त जाऊ, बेलुका फर्किने बेला चाहिँ अलिक चाँडै फर्किनु।
हस् काका। ए खुट्टै दुख्दा छ नि काका मेरो। गएँ है काका।
ल ल।
बुढो के गर्दै हुनुहुन्छ? खाजा नि होइन?
खाने म यहाँ एकछिन हिसाब किताब हेर्दैछु।
कसको हिसाब हेर्दै हुनुहुन्छ? त्यो अन्ताको पनि हिसाब गर्नु, महिना मऱ्यो कि ब्याज जोडिहाल्नु नि, फेरि बिर्सिनु होला।
बिर्सिन्न हौ, बिर्सिन्न। अरू त कसले, यो विवेकले, त्यो पनि पैसा जस्तो कुरो कसरी बिर्सिन सक्छ हौ?
के गर्नु, पैसा जस्तो कुरो बेलैमा तिरिहालेको भए सजिलो हुन्थ्यो, नतिरेपछि महिना महिना ब्याज चढिहाल्छ। त्यही पनि बिर्सिनु हुन्छ कि भनेर सम्झाएको नि तपाईँलाई।
यो हिसाब किताबको बारेमा तिमी चिन्तै नलिकन सबै म सम्हालिहाल्छु।
साँच्ची बुढो, दिनेश सम्पर्क बिनै भएको हो त?
खोइ सम्पर्कविहीन त नहुन पर्ने हो, हुन पनि सक्छ। केटोले उतै घरजम पो गरेर बस्यो कि।
दिनेशले त्यस्तो नि गर्ला र भने?
गर्ला र होइन, पक्कै पनि गरेको हुनुपर्छ, नत्र आफ्नै बुढीलाई सम्झिनु पर्दैन त्यसले।
त्यही त, दिनेशले अन्तालाई त्यत्रो माया गर्थ्यो, विदेश गएको पनि त्यत्रो महिना भइसक्यो, केही खबर त गर्नुपर्ने हो।
हो त, खबर आएकै छैन रे। कि त्यो कोही केटीसँग गएको हुनुपर्छ, होइन भने कमसेकम त्यसले धेर थोर पैसा त पठाउनु पर्ने हो।
हो नि बुढो, हाम्रो पैसा पो कसरी उकास्ने? दिनेशले पठाएन भने हाम्रो पैसा कसरी आउँछ?
यो कामको तिमी चिन्ता नगर न, म जसरी भए नि उठाइहाल्छु नि। जाम बरु खाजा खान जाउँ।
ल ल हिँड्नु, खाजा सेलाइसक्यो, कति हिसाब मात्रै गरिरहनु भएको।
ल जाम जाम ल, खाजा खाऊँ ल।
यो कस्तो बाध्यता। उहीलाई जाने।
गाँठनामा हाले नि खाँदैन घाँस, जङ्गलमा ल्याए सिद्छ, हात हातमा दिएर आउँछ त्यो बाख्रा। घाम पनि निकै माथि आइसकेको छन्, भोक भोक पनि लाग्यो। अब यसो केही खाना बनाएर खानु पर्यो। ल राम्ररी चर्दै गर है।
सङ्घर्ष हो जीवन, सम्हाल्नु छ आफ्नो मन। बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, यो कस्तो बाध्यता।
कति साह्रो जाडो भएको आमा, आउनु घाम ताप्न,
अहिले आउला।
आउनु आउनु छिटो, अहिले घाम जान्छ कि फेरि। कसले के काटेछ, टक टक गरिराखेको छ। आउनु न, बस्नु,
घाँस काटे, घाँस काटे।
चप्पल खोलेर। तातो घाम लागेपछि हेर खुट्टा सन्चो भयो। बिस्तारै। जाडो पनि कति जाडो हो आमा, खाना खाइहाल्यो, अब सासु बुहारी यसो घाममा बसौँ भनेको। खुट्टा कस्तो भयो अहिले?
अलि विषय भयो, सुन्ने अलि विषय भयो।
अलि बिसे भए
मलाई दशा लाग्यो,
काम नगर्नु, यताउता नहिँड्नु आमा भन्दाखेरि मान्नुहुन्न।
के गर्ने त? तैँले मात्रै नै काम भ्याउनु सक्दैन, घरको काम गर्नु कि बाहिर काम गर्नु कि मेरो स्याहार गर्नु त
म बिस्तारै गरिहाल्छु नि आमा। यताउता खुट्टा हेर घाउ भएर
भ्याउनु पर्यो नि त। कति दुःख पाउनु, कति दुःख गर्नु
गर्न परिहाल्यो नि आमा, आफ्नो काम त आफू गरिहाल्छु नि। हिजो सुन्तला किनेको होइन क्या आमा, मलाई एकजना साथीले दिएको, म आमासँग सँगै खान्छु भनेर लिएर आएको, हिजोदेखि यहाँ राखिरहेको।
दिएको साथीले, एउटा साथीले दिएको सुन्तला।
अँ आमालाई सम्झेर राखेको नि, सासु बुहारी भएर खामै।
यति माया गर्ने बुहारी कहाँ पाउनु?
म माया गरिहाल्छु नि आमा, तपाईँले पो मलाई माया गर्नुहुन्न त।
यति राम्रो माया गर्ने बुहारी कहाँ पाउनु मैले? ठुलो संसार भेट्ने पनि भेट्दैन।
तपाईँ पो झगडा गर्नुहुन्छ त मलाई,
मैले पनि कति माया गर्छु मेरो बुहारीलाई।
गर्नुहुन्छ। तपाईँको त्यो छोराको कुरा लिएर मलाई घरिघरि गाली गर्नुहुन्छ। आमा लौनु सुन्तला खानु,
है खाऊ न तिमी पनि, मलाई धेरै माया गर्नु पर्दैन, आफू पनि खाने।
खान्छु। आमालाई माया नगरे कसलाई गर्ने त?
आमा यति राम्रो माया गर्ने बुहारी कहाँ पाउनु?
हो नि आमा, बुहारीलाई नि माया गर्नुपर्छ, बुहारीले नि माया गर्छ।
हो त नि, कति माया गर्छु त मैले।
तपाईँको छोराले साह्रै सताउने क्या आमा, रक्सी खाएर काम नगर्ने, काम गर्न गयो कोदाली फ्यालेर रक्सी खान जाने भट्टीमा, बिरामी भएर सताउने, मसँग पैसा छैन औषधि ल्याउने, के गर्ने आमा?
त्यो छोडिदिने। अनि अनि हो नि, ल हर्दिनँ, जाऊ काम गर्न जाऊ भन्ने नि, नराख्ने नि।
तपाईँको छोराले कुरा बुझ्दैन। ल खानु, मिठो रहेछ खानु त। मलाई त चिसो लाग्छ आमा, सुन्तला खाइयो।
तातो गर्नुपर्छ नि,
के खान पर्छ?
जिरा पानी बेसार पानी पकाउने खाने, अनि रुगा पाक्छ, अनि विषय हुन्छ।
अँ ल ल आमा, ल भरे खाम्ला है त।
त्यसो गर्नु है,
ल ल आमा, तेल लगाइदिउँ खुट्टामा?
पर्दैन। कति गाह्रो हुन्छ तँलाई, चिल्ला लाउनु पर्दैन मलाई,
सुन्निराखेछ त।
के हुन्छ
कपाल कोरिदिउँ?
पर्दैन।
पर्दैन। अब काम नगर्नु है, म गर्छु।
खुट्टा सन्चो बनाउनु पर्छ।
तलमा त गाह्रो हुन्छ नि त, थकाइ लाग्छ, गाह्रो हुन्छ।
हुँदैन, थकाइ त लाग्छ, त्यही पनि आफ्नो काम गर्नु पर्यो नि, घरको काम।
बस्नु पर्यो अलिअलि त मै पनि गर्छु नि त।
बुढा बिरामी, आमा बुढी, अब काम कसले गर्ने?
अनि
मैले गर्नु पर्यो नि आमा, होइन र?
हो त, म पनि सघाउ गर्छु नि बुहारीलाई।
हुन्छ हुन्छ, मिलेर गर्नुपर्छ, सकिन्छ है।
हुन्छ।
मजाले घाम ताप्यो नि आमा है, गर्मी भयो मलाई त अहिले त। बुढो, एक बुढो घाम ताप्न आउनु त, कति राम्रो घाम लागेछ। घाम ताप्न आउनु भनेको त कोदालो लिएर कहाँ हिँडेको? ल बस्नु, घाम लाग्छ।
बस्ने छोरा यहाँ यहाँ बस्ने
यतै म त यसो खेततिर काम गर्न जाउँ कि भनेको।
अनि जिउ दुख्न सन्चो भएर
अँ, धेरै कमी भयो त्यो सिस्नो लगाएपछि त।
मैले भनेको होइन त, सिस्नो ठुलो औषधि हुन्छ भनेर। जिउ दुखेको, मर्केको, भाँचेको
हो रहेछ माया, सिस्नो त मैले पत्याएकै थिएन यति ठुलो औषधि हुन्छ भनेर।
हो, धेरै रोगको रोकथाम गर्छ। त्यति मात्रै होइन, हाम्रो देशमा धेरै जडीबुटीहरू छन्।
तर हामीले चिनिँदैनौँ यो औषधि भनेर कसरी जान्नु? आज भोलिको मान्छेले पो जान्नु बुझ्नुपर्ने हुनुपर्ने होइन र?
हो, तर जान्दैनन् आजभोलिको मान्छेहरू, खालि किताबमा लेखेकोलाई मात्र फलो गर्छ। आजकलको मान्छेले केही जान्दा पनि जान्दैन र चिन्दा पनि चिन्दैन। खै त हाम्रो बाउबाजेको पालामा किताबै नहेरिकन जडीबुटी खान्थे, पोलियो पनि हुन्थे, निको पनि हुन्थे, होइन आमा?
हो नि।
हो त, पढेर मात्रै जान्ने हुँदो रहेनछ। मैले नपढेर ठिक गरेछौ माया। खोइ आमा, कोदालो दिनु त, म खेततिर जान्छु।
जान त जाऊ, फेरि अर्काको खेतमा अस्ति जस्तो कोदाली फालेर जाँड खान नजाऊ नि,
जाँदैन हो जाँदैन, घरै आउँछु।
तिम्रो त भर पनि छैन।
ए माया, खोइ त चप्पलै बिर्सेछ मैले त, खोइ चप्पल फालिदेऊ त।
ल।
ओइलाई जाने फुलसरी हुँदो रहेछ जीवन, ओइलाई जाने फुलसरी हुँदो रहेछ जीवन, सङ्घर्ष हो जीवन, सम्हाल्नु छ आफ्नो मन। बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, यो कस्तो बाध्यता।
बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, यो कस्तो बाध्यता, यो कस्तो